लिग 2 को तयारीका लागि भन्दै नेपाली राष्ट्रिय क्रिकेट टोलीले भारतको एनसीएमा 2 हप्ता लामो प्रशिक्षण गर्यो। श्रीलंकामा पनि केही गेमहरू खेल्यो, तर त्यसको नतिजा देखि नै हाल्नुभयो। क्यानाडासँगको खेलमा नेपालका कप्तान रोहित कुमार पौडेल टस जित्छन्। उनी पहिला ब्याटिङ रोज्छन्। 50 ओभरको गेममा जहिले पनि टस म्याटर गर्छ नै। ओभरकास्ट कन्डिसनमा पहिला 10-15 ओभर ब्याटिङ गर्न निकै समस्या हुन्छ। यसकै कारण नेपालको टप अर्डर पावर प्लेमा ध्वस्त हुन पुग्छ। नेपालको ब्याटिङ लाइनअप पूर्ण रूपमा फ्लप हुँदा ICC Men's Cricket World Cup League 2 मा खराब प्रदर्शनको क्रम सोमबार पनि जारी रह्यो र टिमले हारको क्रम तोड्न सकेन। नेपाल क्यानाडा भ्रमणको तेस्रो खेलमा लगातार पराजित भयो। त्रिकोणात्मक सिरिजको तेस्रो खेलमा नेपाल क्यानाडासँग 5 विकेटले पराजित भयो। यो नतिजापछि नेपाल 7 खेलबाट 2 अङ्कमै सीमित रहेर 8 टिममध्ये सातौंमा रह्यो। क्यानाडा भने 11 खेलबाट 14 अङ्क बटुलेर लिगको शीर्ष स्थानमा उक्लेको छ। यस सिरिज अगाडि क्यानाडासँग नहारेको नेपालले अब भने उसका विरुद्ध लगातार दोस्रो खेलमा हार आत्मसात गरेको छ। टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 46.1 ओभरमा सबै विकेट गुमाएर 181 रन मात्रै बनाउन सक्यो। खराब सुरुवात गरेको नेपालले 87 रन बनाउँदासम्म 7 विकेट गुमाइसकेको थियो। अझ 36 रन बनाउँदासम्म नेपालले 5 विकेट गुमाइसकेको थियो। क्यानाडाली बलरमध्ये कलिम सानाले 3 र डेलिन हेलिगरले 2 विकेट लिए। नेपाललाई केही सम्मानजनक स्कोरमा पुर्याउन तल्लो क्रमका ब्याटरहरूले भूमिका खेले, तर त्यो पनि पर्याप्त हुन सकेन। त्यसमध्ये सन्दीप लामिछानेले 39, गुलसन झाले 34, सोमपाल कामीले 21 रन र करण केसीले 24 रन बनाए। जवाफमा क्यानाडाले 42 ओभरमा 5 विकेट गुमाएर 186 रन बनाउन सफल भयो। क्यानाडाका लागि ओपनर नवनीत दालिवालले सर्वाधिक 87 रन बनाए। उनले प्रगत सिंहसँग मिलेर स्कोरलाई एक विकेटमा 129 रनको मजबुत स्थितिसम्म पुर्याएका थिए। नवनीत नै प्लेयर अफ the match भए। उनले 8 चौका र 4 छक्का प्रहार गरे। प्रगतले 64 रनको योगदान गरे। नेपालका सन्दीप लामिछानेले 2, करण केसी, गुलसन झा र ललित नारायण राजवंशीले 1-1 विकेट लिए। कप्तान रोहित कुमार पौडेलको पहिला ब्याटिङ गर्ने निर्णय, ब्याटिङ अर्डर सदा जस्तै कोल्याप्स हुनु, मोन्टीको हरेक म्याचमा गरिने एक्सपेरिमेन्टले गर्दा नेपालले क्यानाडासँगको थर्ड गेम पनि गुमायो। दिपेन्द्र र कुशलहरूका ठाउँमा मौका पाएका अर्जुन, आरिफ र अनिल लगायतका ब्याट्सम्यानले ठूलो स्कोर बनाउन नसक्नु, 50 ओभर खेल्न नसक्नु पनि खेलमा हार बेहोर्नुको अर्को कारण हो। हवस् त आजका लागि भिडियो यति नै। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया क्रिकेटसँग सम्बन्धित हरेक खबरहरू सबैभन्दा पहिले हेर्नका लागि र जान्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब र सँगै रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सनुहोला। सँगै फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने कृपया पेजलाई फलो गर्नुहोला।